सबैजनालाई जय मसीह छ। जय मसीह। नानीहरू जानुहुन्छ? जाने कुरो भयो नि त माथि। ल नानीहरू, बाथरुमको नानीहरू बिस्तारै माथि जान सक्नुहुन्छ है, नकुदिकन बिस्तारै जानुहोस्। हामी अरू चाहिँ मिलेर बस्नेछौँ, खुल्ला खुल्ला गरेर बस्नेछौँ। ठिक छ। हुन्छ, प्रार्थना भइसकेको छ वचनको लागि। आज 2025 को पहिलो शनिबार होइन त? परमेश्वरलाई धन्यवाद भएको होस्। आजको यो विशेष नयाँ दिन, नयाँ वर्ष, नयाँ शनिबार, सबै कुरा नयाँ हामीलाई प्रभुले दिनुभएको छ। म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। धेरै मानिसहरूले यो वर्षलाई देख्न सकेन, धेरै मानिसहरूलाई प्रभुले उठाइ लानुभयो, तर प्रभुले तपाईँ र मलाई यस वर्षमा ल्याउनु भएको छ। नयाँ वर्षको पहिलो शनिबारको वचनमा म अध्ययन गर्दै गर्दाखेरि परमेश्वरले धेरै कुराहरू देखाउनु भएको थियो अनि कहाँबाट, कताबाट, केबाट बोल्ने भनेर लागिरहेको थियो। परमेश्वरले एउटा कुरा मलाई देखाउनु भएको छ, त्यो कुरा तपाईँहरूको माझमा बाँड्नेछु। त्यो कुरा चाहिँ अन्तिममा गएर टुङ्गो लगाएँ। गएको हप्ता पनि मेरै पालो थियो, तर पाहुना आउनुभएकोले गर्दाखेरि हामीले प्राथमिकता पाहुनालाई दियौँ र सोच्दै थिएँ गएको हप्ताको वचन बोल्ने कि भनेर, तर प्रभुले नयाँ कुरा देखाउनु भएको छ। गएको हप्ता भनेको हाम्रो 24को अन्तिम शनिबार थियो र अहिले भनेको 25को पहिलो हप्ता, प्रसङ्गै अर्कै रह्यो। प्रभुले अर्कै वचन देखाउनु भएको छ। जब हाम्रो जीवनमा कुनै पनि कुराहरू नयाँ भन्ने कुरा आउँछ, नयाँ भन्ने कुरा देखिन्छ, हाम्रो मनमा के हुन्छ? विभिन्न विचारहरू आउँछ, होइन? नयाँ कुरा हुँदैछ जीवनमा भन्ने बित्तिकै कि त उत्साह हुन्छ, कि त रमाहट हुन्छ, कि त शङ्का हुन्छ, कि त एउटा आशा हुन्छ, कि त एउटा केही न केही नयाँ प्रकारको फिलिङ हाम्रो जीवनमा आउँछ, होइन? कतिलाई चाहिँ नयाँ भन्ने बित्तिकै रमाइलो लाग्न सक्छ, ओहो नयाँ कुरा आउँदैछ भने जस्तो लाग्छ। कतिलाई के हुनसक्छ, नयाँ कुरा भन्ने बित्तिकै हामी आत्तिन पनि सक्छौँ। के हुन्छ होला नयाँ कुरा आउँदाखेरि भन्ने खालको हामी विचार गरिरहेको हुन सक्छौँ। परमेश्वरले तपाईँ मलाई 24 सालमा धेरै कुराहरू गर्नुभएको छ, धेरै कुराहरू गर्नुभएको छ, धेरै कुराहरू गर्नुहोस् भनेर प्रार्थना गरेको थियौँ होला, कतिवटा कुराहरू भएन होला, होइन? कतिवटा कुरा हामीले प्लान गरेको थियौँ होला, विचार गरेको थियौँ होला, तर त्यो कुराहरू भएन होला। तर कतिवटा कुराहरू हामीले प्लान गरेनौँ होला, योजना गरेनौँ होला, तर परमेश्वरले त्यो हाम्रो जीवनमा गर्नुभएको छ। कतिले हामीले के विचार गरेको छौँ होला भने 24 सालमा हामीले सुरु गऱ्यौँ, अब 25 सालमा गएर हामी के गर्दैछौँ, त्यो कुरालाई पुरा गर्दैछौँ पनि होला, होइन? कतिको पढाइसँग सम्बन्धित होला, कतिको कामसँग सम्बन्धित होला, कतिको जीवनसँग सम्बन्धित होला, होइन? 2025लाई हामी भिन्न प्रकारले हेरिरहेको हुन सक्छौँ। एउटा आशाको कुरा होला, अर्को अनसर्टेनिटी भन्छ अङ्ग्रेजीमा, होइन? त्यसलाई के भन्छ नेपालीमा? अनिश्चितताको कुरा होला। निश्चय छैन, के हुन्छ भन्ने कुरा मलाई थाहा छैन, होइन? के होला होला। 365 दिन सुरु भएको छ, 365को दिनको कुरा आज गर्ने हो भने त 4 दिन त सकिसक्यो। अब कति दिन रह्यो? 361 दिन रह्यो है। 361 दिनलाई अब हामीले यहाँबाट विचार गर्ने हेर्ने हो भने थाहा छैन के हुन्छ। तपाईँ कतिजना विदेश जानुको लागि ट्राई गरिराख्नु भएको छ। विदेश जाने कुरामा तपाईँ प्रोसेस त गर्नुहुन्छ, भिसा पनि लाग्ला, तपाईँ जानु पनि होला, होइन? तर त्यहाँ गएपछि के हुन्छ भन्ने तपाईँलाई पनि थाहा छैन। भिसै लाग्नु चाहिँ ठुलो कुरो रहेन नि त त्यो, होइन? भिसा लाग्दैमा त सबै कुरो हुँदैन होला नि त, होइन? के हुन्छ हामीलाई थाहा छैन। हामी कतिजनाले पढ्ने कोसिस गर्दै होला, कतिले यात्रा गर्ने कुराहरू गर्दै होला, कतिले आफ्नो आफ्नो दर्शन राखेको होला, कतिले आफ्नो परिवारको योजना गरेको होला, तर हामीलाई थाहा छैन त्यो के हुन्छ, थाहा भएन। कुनै पनि नयाँ कुरा गर्ने बेलामा हामीलाई विभिन्न प्रकारको अनुभवहरू, विभिन्न प्रकारको विचारहरू हाम्रो जीवनमा पक्कै पनि आउँछ। अब यो वर्षलाई सुरु गर्दै गर्दा तपाईँ र मलाई परमेश्वरले वर्षको सुरुको दिनमा कुन वचनबाट हामीलाई च्यालेन्ज दिन चाहनुहुन्छ, चुनौती दिन चाहनुहुन्छ, भन्न चाहनुहुन्छ त आज वचन त हामी धेरै कुरा सुन्छौँ, होइन? धेरै कुरा सुन्छौँ। आज एउटा वचन सुन्छौँ, अर्को हप्ता आउँदाखेरि हामी बिर्सिएर अर्को वचन फेरि हामी सुन्न थाल्छौँ, बिर्सिन सक्छौँ त्यो कुराहरू। हामीले बाइबलमा मैले हेर्दै गर्दाखेरि व्यवस्थाको पुस्तक हेर्दै गएँ, व्यवस्थाको पुस्तकको सबै कुराहरू हेर्दै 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 गएँ। त्यसपछि व्यवस्थाको पुस्तकमा अन्त हुन्छ, त्यसपछि कुन पुस्तक सुरु हुन्छ? यहोशूको पुस्तक सुरु हुन्छ। अनि व्यवस्था र यहोशूको पुस्तकको बिचमा भएको कुराहरूलाई मैले विचार गर्दै थिएँ। त्यहाँनिर परमेश्वरले विभिन्न व्यक्तिहरूलाई खडा गर्नुभयो। अघि पनि स्तुति प्रशंसाको बेलामा एउटा घटनाको बारेमा त्यहाँनिर प्रसङ्ग बोल्दै हुनुहुन्थ्यो गुरुआमाले। इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट प्रतिज्ञाको देशमा लाने क्रममा विभिन्न कुराहरू घटेको देख्दछौँ। प्रभुले आफ्नो योजना अनुसार प्रभुले गर्नुभएको कामहरूको बारेमा हामीले हेर्दै थियौँ। तर त्यहाँ इजरायलीहरू सधैँभरि सन्तुष्टि रहेन, उनीहरू गनगनाए अथवा उनीहरूले भनेको कुराहरू पुरा नभएपछि उनीहरूले के भन्छ, कम्प्लेन गरेको हामी देख्दछौँ अगुवाहरूमा। हामीले त चाहेको होइन नि, तपाईँहरूले गर्दाखेरि भएको हो नि, हामी त त्यहीँ पहिला राम्रो थियो नि, अहिले तपाईँले कहाँ ल्याउनु भयो भन्ने खालको कम्प्लेनहरू गरेको हामी त्यहाँ देख्दछौँ। हामी यहाँनिर जब व्यवस्थाको पुस्तकलाई 34 अध्यायमा देख्छौँ, त्यहाँ एउटा व्यक्तिको मृत्यु भएको छ, होइन त? थाहा छैन होइन? को व्यक्ति? मोसाको मृत्यु भएको घटना हामी त्यहाँ देख्दछौँ। त्यसपछि यहोशूको पुस्तक आउँछ, जबकि त्यो एउटा व्यक्तिकै बारेमा बताइएको हो, अनि त्यो व्यक्तिकै नाममा त्यो पुस्तक भएको हामी देख्दछौँ। हामी यहाँ हेर्ने हो भने तपाईँले बाइबल छ भने खोलिराख्नुहोस्, हामी सँगसँगै हेर्नेछौँ व्यवस्थाको अन्तिम र यहोशूको सुरुको कुरा है। हामी यहोशूमा बढी फोकस हुन्छौँ हुन चाहिँ अहिलेलाई। आजको विषय चाहिँ यो नयाँ वर्षलाई, नयाँ साललाई, नयाँ दिनलाई, 365 दिनलाई कसरी हामीले सामना गर्न सक्छौँ। धेरै कुराहरू आउँछ होला हाम्रो जीवनमा, तर यो वर्षलाई हामीले कसरी सामना गर्ने भन्ने कुरा नै हो, होइन? हामीले यहाँबाट हेर्न लागिरहेको कुरा चाहिँ तपाईँले यहोशूको पुस्तकको ब्याकग्राउन्ड हेर्नुभयो भने त्यहाँ एउटा प्रष्ट रूपमा बताइएको छ। म पढ्छु, तपाईँले सुन्नुहोस्। यहाँ लेखेको छ, व्यवस्थाको पुस्तकमा अन्त्य भएको वृत्तान्तको घटनाबाट यहोशूको पुस्तक सुरु हुन्छ भनेको छ। जब व्यवस्था सिद्धियो त्यसपछि यहोशू सुरु भयो। एउटा कुराको इन्डिङ भयो, अर्को कुरा सुरु भयो। तपाईँ र मैले नयाँ नियम र पुरानो नियमलाई हेर्ने हो भने नयाँ नियम र पुरानो नियममा कति वर्षको अन्त के अरे फरक छ याद गर्नुभएको छ? कति वर्ष? 400 वर्ष, लगभग 400 वर्षको फरक छ। पुरानो नियम मलाकीमा गएर सकिसकेपछि 400 वर्ष परमेश्वरले यहाँनिर रेकर्डमा हामी देख्दैनौँ। परमेश्वरले विभिन्न प्रकारको काम त पक्कै प्रभुले गर्नुभएको छ, तर लगभग 400 वर्षपछि अब त्यहाँ के हुन लाग्यो? कसको आगमन हुन्छ संसारमा? नयाँ नियम ख्रिस्ट येशूको आगमन हुन्छ भन्नु खोजेको होइन। 400 वर्ष त्यहाँ शून्य भएको देख्छौँ, लिखितमा केही पनि छैन, तर प्रभुले त आफ्नो काम गर्नुभएको छ। यहाँ यहोशू व्यवस्थाको पुस्तकमा जब मोसाको मृत्यु हुन्छ त्यसपछि यहोशू भन्ने व्यक्तिलाई प्रभुले अब ल्याउनुहुन्छ। यहोशू नै यस पुस्तकको प्रमुख नायक भएकोले यस पुस्तकको नाम यहोशू राखिएको हो। यहोशू नै व्यक्ति हो जस चाहिँ यो पुस्तकमा भनिएको छ, त्यही भएर यो नाम पनि उहाँकै नाममा राखियो। यहोशूको अर्थ परमप्रभुले उद्धार गर्नुहुन्छ अथवा परमप्रभु उद्धारक हुनुहुन्छ। यहोशूको सुरुको जीवनमा उनको नाउँ होसिया थियो भनेको छ यहाँनिर, होइन? होसिया। पछिबाट मोसाले उसको नाम बदलेर यहोशू राखिदिए। यही नाउँ नै ग्रिक भाषामा येशू भनी उच्चारण गरियो। यहोशूलाई चाहिँ येशू पनि भनेर ग्रिक भाषामा चाहिँ पहिला त्यसरी उच्चारण पनि गरिँदो रहेछ।
यहाँ भनेको छ, यहोशूको पुस्तक परमेश्वरको जनहरूको विजय र उहाँको प्रतिज्ञाको पूर्णताको वृत्तान्त हो। मिश्र देशबाट छुटकारा पाएर 40 वर्षको मरुभूमिको यात्रा गरेपछि परमप्रभुले अब्राहमलाई दिनुभएको करारको प्रतिज्ञा स्वरूप इजरायलीहरू कनान देशमा प्रवेश गरेको पाउँदछौँ, प्रवेश गरेका थिए। अनि यस पुस्तकको मुख्य विषय प्रतिज्ञाको मुलुकको कब्जा हो। मुख्य पद चाहिँ 21:45 भनेर यहाँनिर ब्याकग्राउन्डमा हामी देख्दछौँ। अब यहाँ हेर्नुहोस् है, अब मोसाको मृत्यु कसरी भयो भनेर हामी हेर्ने हो भने मोसा 34 अध्यायमा त्यहाँ लेखेको छ कि त्यसपछि मोसा मोआबको मैदानबाट यरीहोको सामुन्ने भएको नेबो डाँडाको पिसगाको टाकुरामा उक्ले। भनेपछि मोसाको मृत्यु हुने बेलामा परमेश्वरले मोसालाई खडा गर्नुभयो, एउटा डाँडामा लानुभयो र त्यो डाँडामा लगेपछि परमप्रभुले भन्नुभयो, परमप्रभुले तिनलाई समस्त देश देखाउनुभयो, गिलाददेखि दानसम्म समस्त नप्ताली, इफ्राइम र मनस्सेको देश, पश्चिमको समुद्रसम्मको यहूदाको समस्त देश प्रभुले देखाउनु भयो। कसलाई? मोसालाई। अब मोसाको मृत्यु हुनु लागिरहेको छ भनेपछि प्रभुले मोसालाई मोआब भन्ने डाँडामा, मोआबबाट मैदानबाट यरीहोको सामुन्नेको नेबो भन्ने डाँडामा पुर्याउनु भयो र परमेश्वरले मोसालाई भन्नुभयो, यो सबै पाखाहरू हेर, सबै जमिनहरू हेर। देखाइसकेपछि प्रभुले के भन्नुभयो? अनि परमप्रभुले तिनलाई भन्नुभयो, तेरो भावी सन्तानलाई दिनेछु भनी मैले अब्राहम, इसहाक र याकुबसित शपथ खाएर प्रतिज्ञा गरेको देश यही हो। प्रभुले मोसालाई के भन्नु लाग्नुभयो भने, अब्राहमको बेलामा मैले अब्राहमलाई, इसहाक र याकुबलाई भनेको थिएँ कि यो देश चाहिँ म तिम्रो सन्तानलाई दिनेवाला छु। अब यहाँ प्रभुले के भन्नुहुन्छ भने, मैले तँलाई यो तेरै आँखाले हेर्न दिएँ, तर तँ त्यहाँ जाने पाउने छैनस्। प्रभुले के भन्नु लाग्नुभयो भने, यो सबै जति पनि जमिनहरू देख्छौ, त्यो जमिन चाहिँ मैले अब्राहमको पालामा दिन्छु भनेको हो तिम्रो जातिलाई, तर तिमीले त्यहाँ जान पाउँदैनौ। अब हेर्नु है, मोसाले के भन्यो, मोसाले त्यत्रो लिड गरेको छ, देखा परेको छ होइन, इजरायलीहरूलाई रेखदेख गरेको छ। प्रभुले यहाँ ल्याएर के भन्नुहुन्छ, डाँडामा पुर्याएर भन्नुहुन्छ, यो जमिनहरू तिमी देख्दैछौ, त्यो जमिनहरू अब म फेरि मैले गरेको प्रतिज्ञा पुरा गर्न लागिरहेको छु, म तिम्रो जातिलाई दिनेवाला छु, इजरायलीहरूलाई। तर प्रभुले एउटा के भन्नुहुन्छ भने, तर तिमी चाहिँ जान पाउँदैन भन्नुहुन्छ। हेर्नुहोस् है मोसालाई, हो तिम्रो मानिसहरूले अथवा इजरायलीहरू त्यो ठाउँमा पुग्छन्, प्रतिज्ञाको देशमा पुग्छन्, तर तिम्रो काम त्यो होइन, अब तिम्रो चाहिँ अन्त आउँदैछ। त परमप्रभुको वचनअनुसार परमप्रभुको दास मोसा मोआब देशमा मरे भनेको छ। मोआबमा मोसाको मृत्यु भयो भनेर यहाँ लेखेको छ है। प्रतिज्ञा गरेको हो, दिन्छु पनि भनेको हो, तर प्रभुले मोसालाई भन्नुभयो, तिमीलाई देखाएको मात्रै हो, तिमीले पाउँदैनौ, तिमी त्यहाँनिर जाँदैनौ, तिमीले टेक्दैनौ। त्यही भन्दा भन्दै त्यही बेलामा मोआब भन्ने देशमा मोसाको मृत्यु हुन्छ। अनि मोआब देशमा बेथपोरको सामुन्ने एउटा बेसीमा उहाँले तिनलाई गाड्नुभयो, तर आजसम्म कसैलाई तिनको चिहान पनि थाहा छैन भनेको छ। मोसाको चिहान कहाँ छ भनेर थाहा छैन भनेर यहाँ लेखेको छ है। त्यस मोसाको मृत्यु हुँदा तिनी 120 वर्षका थिए। तिनका आँखा कमजोर भएका थिएनन्, तिनको बल पनि घटेको थिएन। 120 वर्षको उमेरमा मोसाको मृत्यु भयो। आँखा पनि राम्रो तागतिलो, पुरा आँखा देख्ने, त शरीरमा पनि कुनै रोग बिरामीहरू थिएन भनेर यहाँ देख्दछौँ। अनि मोआबको मैदानमा इजरायलीहरूले मोसाको लागि 30 दिनसम्म विलाप गरे। यसरी मोसाको लागि शोक र विलाप गर्ने दिन पनि पुरा भयो भने। अब चाहिँ कथा यहाँ के सुरु हुन्छ भने, अब नुनका छोरा यहोशू बुद्धिको आत्माले परिपूर्ण थिए, किनकि मोसाले आफ्नो हात तिनीमाथि राखेका थिए। मोसाले आफ्नो हात राखेर यहोशूलाई आशीर्वाद दिएको हुनाले अब मोसाले गर्ने काम यहोशूले गर्नुपर्ने बेला आयो, किनकि मोसाले आफ्नो हात तिनीमाथि राखेका थिए। तसर्थ तिनको कुरा इजरायलीहरूले सुने र परमप्रभुले मोसालाई दिनुभएका आज्ञाहरू पालन गरे। त्यसैले गर्दा अब मोसालाई जे जे आज्ञाहरू दिएको थियो, अब यहोशूले त्यो कुराहरू पालन गर्नुपर्ने यहाँ देख्दछौँ। त्यस समयदेखि इजरायलीहरूमा मोसा जस्तो कोही अगमवक्ता खडा भएको छैन, जसलाई परमप्रभुले मुखामुख चिन्नुहुन्थ्यो, फेस टु फेस हेर्नुहुन्थ्यो भन्नु खोजेको है। तिनीहरूलाई मिश्रमा फारो र ती सबै उनका सबै अधिकारीहरूका उनको समस्त देशमा आश्चर्य चिन्ह र अचम्मका कामहरू देखाउन परमप्रभुले पठाउनु भयो। अनि 12 पदको अन्त्यमा यसरी भनेको छ, किनकि समस्त इजरायलीहरूको दृष्टिमा मोसाले गरेका भयानक कामहरू वा तिनको प्रबल शक्ति अरू कसैले कहिले पनि देखेको छैन। अब पन्ना पल्टाएर 1 पदमा जान्छौँ। अब त्यहाँनिर मोसाको मृत्यु भइसकेपछि अब के हुन्छ सुरु? 1 पदले भन्छ, यहोशू 1 अध्यायको 1 पद। अब परमप्रभुको दास मोसाको मृत्युपछि मोसाका सहायक नुनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो। अब मोसाको अन्त भइसकेपछि अब कसको पालो आयो? यहोशूको पालो। अनि प्रभुले भन्नुभयो, मेरो दास मोसा मर्यो, यसकारण उठ, त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोसालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चने सबै जग्गा म तँलाई दिनेछु। जहाँ जहाँ गएर त कुल्चने छस्, म ती सबै जग्गाहरू अब तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै अथवा भूमध्य सागर भन्दो रहेछ, तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। प्रभुले यो यहोशूलाई भन्न लाग्नुभयो है, बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो, मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिने वा देब्रेतिर नफर्कनु र त जहाँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो मुखबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा यही छ, आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराशा नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। यो प्रतिज्ञा परमेश्वरले अब्राहमबाट जोड्दै जोड्दै लिएर आउनुभयो, मोसामा ल्याउनु भयो। अब यहाँ आएर 1 देखि 9 पदको घटनामा हामी देख्छौँ, यहोशूलाई प्रभुले भन्दै हुनुहुन्छ। किन परमेश्वरले यहोशूलाई नडरा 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 भन्नुभयो होला? यसको मतलब यहोशूलाई के भएको थियो? डर लागेको थियो भन्नु खोजेको। डराउँदै नडराउनेलाई नडरा भन्नुपर्छ? पर्दैन। जो डराउँछ उसलाई नडरा भन्ने हो। यता ध्यान दिनुहोस् है, 1 देखि 9 पदमा हामीले परमेश्वरले यहोशूलाई कतिपटक नडरा भन्नुभएको छ होला? साहसी हो नडरा, साहसी हो नडरा, बलियो हो, साहसी हो, निराशा नहो। धेरै पटक यहाँनिर तपाईँले पछिपल्ट हेर्न सक्नुहुन्छ, घरमा गएर अन्डरलाइन लगाउनुहोस् है त्यसलाई। कतिचोटि चाहिँ परमेश्वरले नडरा भन्नुभएको छ, निराश नहो, हतेस नखा, हैन, आशा नगुमा भनेर परमेश्वरले भन्नुभएको छ। जब मोसाको मृत्यु भयो, मोसाको मृत्युपछि यहोशूलाई जब परमेश्वरले भन्न लाग्नुभयो, हुनसक्छ यहोशूलाई डर लाग्यो, मैले कसरी यो गर्न सक्छु होला, होइन? नयाँ कुरा, यत्रो हजारौँ मानिसहरूलाई मैले लिड गरेर अब प्रतिज्ञाको देशमा प्रभु लान्छु भन्नुभएको छ, जुन कुरा चाहिँ मोसाले नसकेको कुरा मैले गर्न लाग्नुपर्नेछ। मोसालाई प्रभुले गर्न लगाउनु पर्ने थियो, म गर्नु भएन, तर प्रभुले भन्दै हुनुहुन्छ तेरो पालो हो, अब तिमीले चाहिँ मानिसहरूलाई अगाडि बढाएर लिएर जानुपर्छ। हुनसक्छ मोसा आत्तिएको थियो, सरी यहोशू आत्तिएको थियो होला, होइन? कसरी गर्ने होला मैले, मेरो त अगुवा पनि छैन, मलाई त मोसाले हो, उहाँले मलाई हात राखेर प्रार्थना गरिदिनु भएको। यहाँबाट देख्छौँ कि हात राखेर प्रार्थना गर्ने कुरा चाहिँ पुरानो नियमबाट पनि हामी देख्छौँ कि प्रार्थना गर्दा हात राखेर प्रार्थना गर्ने कुरो, अभिषेक गर्दा हात राखेर अभिषेक गर्ने कुरा चाहिँ बाइबलमा लेखेको छ। यो चाहिँ पाएको आशिष अभिषेक सार दिने काम हुन्छ भनेको छ क्या है। अनि मोसाले चाहिँ यहोशूलाई प्रार्थना मात्रै गरेको भए सक्थ्यो होला, तर यहाँनिर चाहिँ हात राखेर प्रार्थना गरे भनेर लेखेको छ कि। त्यसको मतलब अगुवाले आफूले हुर्काएको व्यक्तिलाई प्रभुको अभिषेकलाई सार दिने काम गरेको छ भनेको छ कि है। अनि प्रभुको वचनमा लेखिए अनुसार जुन अभिषेक यहोशूले पायो, तर पनि मानिसको शरीरमा भएकोले गर्दा यहोशूलाई डर चाहिँ लागिरहेका देख्दछौँ। कसरी लाने त यो नयाँ कुरा, नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ भिड। मोसाको लागि त गनगन गर्ने मान्छेहरू हो, अब मेरो लागि गनगन गर्दैन भन्ने के छ? म त झन् फुच्चे छु, मलाई त यिनीहरूले पिट्छ होला अब, राम्रो भए त राम्रै भइहाल्छ, तर नराम्रो हुँदाखेरि के हुने भयो? उनीहरूले मलाई गनगन गर्ने भयो। मोसा मेरो अगुवालाई त उनीहरूले गनगन गरेर बाँकी राखेन भने अब मलाई पनि मैले उनीहरूले भनेअनुसार भएन भने त के गर्ने भयो? उनीहरूले मलाई खेदाउने भयो, पिट्ने भयो, मार्ने भयो, मलाई त उनीहरूले त खतम पार्ने भयो होला। यहोशूले विचार गर्नु लाग्यो, कसरी नयाँ कुराको जिम्मेवार मैले लिने त? परमेश्वरले यहाँ त्यसपछि भन्नुहुन्छ, नडराऊ, हरेस नखाऊ, निराशा नहो। हुनसक्छ यो गएको नयाँ वर्षको प्रार्थनामा तपाईँले कतिजनाले यो प्रतिज्ञा यहाँबाट पाउनु भएको छ, तपाईँले याद गर्नुभएको छ है, कतिले यो प्रतिज्ञा पनि पाउनुभयो होला। परमेश्वरले तपाईँ र मलाई हाम्रो आफ्नो व्यक्तिगत कुराहरू याद गर्नु है। 2024मा एउटा स्थानमा राख्नुभएको थियो। 2025मा परमेश्वरले तपाईँ र मलाई यस्तो स्थान दिन लाग्नुभएको छ जुन स्थानको अनुभव तपाईँ र मैले गरेका छैनौँ, तर प्रभुले तपाईँ र मलाई अनुभव दिन लाग्नुभएको छ। जुन कुरा हामीले गरेका थिएनौँ त्यो कुरा गर्ने योग्य प्रभुले बनाउँदै हुनुहुन्छ 25मा। हेर्नुहोस् है, जुन कुरा प्रभुले 24मा सुरु गर्नुभयो त्योभन्दा महान काम प्रभुले 25मा तपाईँको जीवनबाट गर्न लाग्नुभएको छ। हो, तपाईँलाई आँट आउँदैन थियो होला, कोही मान्छे बिरामी भएर तपाईँको अगाडि आयो भने प्रार्थना गरिदिनुहोस् भन्यो भने तपाईँलाई आँट आउँदैन थियो होला, तर परमेश्वरले 2025मा अब त्यो आश्चर्य कर्म प्रभुले गर्न लाग्नुभएको छ। याद गर्नुहुन्छ गएको हप्ता 2024को अन्तिम शनिबार प्रभुको दासद्वारा कुन खण्ड प्रभुले बोल्नुभएको छ? मर्कुस 16 15, 16, 17, 18 को पदमा के भयो? गुरुबाले के भन्दै हुनुहुन्थ्यो? विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। तपाईँ र म विश्वास गर्नेहरू हो नि। तपाईँ र म प्रभु येशूलाई विश्वास गर्नेहरू भनेपछि बाइबलमा हामीले काहीँ पनि देख्दैनौँ अगुवाहरू, पदमा भएकाहरू, जिम्मेवार लिएकाहरूले प्रार्थना गर्दाखेरि चिन्हहरू हुन्छन् भनेको छैन त है। त्यहाँ त के भन्यो? विश्वास गर्नेहरूसँग हामी यहाँ तपाईँ र म यहाँ छौँ। तपाईँ छेउको साथीको अनुहार हेर्नुहोस् त, विश्वास गर्नेहरू हेर्नुहोस् त, छेउको साथीको अनुहार हेर्नुहोस् त, देख्नुभयो को हुनुहुन्छ छेउमा? विश्वास गर्नेहरू हुनुहुन्छ। है, हामी विश्वास गर्नेहरू, विश्वास गर्नेहरू, असम्भव कुरा सम्भव छ भनेर विश्वास गर्ने मानिसहरू। तपाईँले मेरो आफ्नो योग्यताले त गर्न सक्दैन, फेरि याद गरिराख्नुहोस् है। के भनेको छ? प्रभु येशूको नाममा विश्वास गर्नेहरूले यी कुराहरू गर्न सक्नेछन्। उनीहरूले के गर्नेछन्? रोगीहरूमाथि हात राख्नेछन्, प्रार्थना गर्नेछन्, बिरामीहरू के हुनेछन्? निको हुनेछन्। आमेन। प्रभुले आश्चर्य गर्नुहुन्छ है। तपाईँ र मैले निको पार्ने त होइन नि त। हामीले कसको नाममा गर्ने हो? येशूको नाममा गर्ने हो। प्रभुले तपाईँ र मेरो लागि यो वर्षमा 25 साल यस्तो वर्ष दिँदै हुनुहुन्छ। अघि नै पनि सूचनामा गुरुबाले भनिसक्नु भइसक्यो। म त एक एक मात्रै भन्दै दसैँ आयो अब कुरो हेर्नु है। हेर्नु है, तपाईँ र मैले एकजनाले 10जनालाई डोर्याउनु पर्ने रह्यो। विचार गर्नुहोस् त, हामी जति पनि छौँ यहाँ एकजनाले 10जनालाई डोर्यायौँ भने 2025को अन्तिम रातिको प्रार्थनामा के हुन्छ? 10-10जना मात्र भने कहाँ पुग्छौँ हामी? हामी त यो हलमा अट्दैनौँ, अब अर्को हलमा चाहिँ बनाइहाल्नु पर्ने हुन्छ होइन। यो हलमा त हामी अट्दैनौँ। एकजनाले 10जना ल्यायो भने यो हलमा हामी अट्दै अट्दैनौँ है। एकैजना ल्यायो भने पनि गाह्रो हुन्छ अट्नलाई। विचार गर्नुहोस् त, परमेश्वरले तपाईँले मलाई यस्तो ठाउँमा लाँदै हुनुहुन्छ जुन हामीले विचार गरेको छैनौँ, हाम्रो दिमागले भ्याउँदैन। यहोशूलाई त्यही भएको थियो। परमेश्वरले अनि यहाँनिर अब भन्नुभएको कुराहरू म पोइन्टमा भन्दै जान्छु, तपाईँले पोइन्ट सम्झनलाई सजिलो होस् भन्नको लागि है। जुन कुरा हामीले गरेकै छैनौँ, जुन कुरा अनुभवै गरेका छैनौँ, त्यो कुरा गर्नको लागि प्रभुले तपाईँलाई मलाई लाँदै हुनुहुन्छ भने दुई तिनवटा कुरा प्रभुले यहाँनिर यहोशूलाई भन्नुभएको जुन कुरा तपाईँ र मलाई पनि आज भन्नुहुन्छ। यहोशू 1:3-6 एउटा कुरा प्रभुले गर्नुभएको रहेछ। नम्बर 1, यहोशू 1:1 3-6। नम्बर 1 चाहिँ म 3-6 पढ्छु है त। मैले मोसालाई प्रतिज्ञा गरे चाहिँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। तल चाहिँ सीमा नै तोकिदिनु भएको छ परमेश्वरले है।
अब दिनेछु त भन्नुभयो, कहाँ कहाँ दिनुहुन्छ त भनेर पनि प्रभुले भन्नुभएको छ। हेर्नु है, यहाँ त सिमाना सहित पुरा नापेर प्रभुले दिँदै हुनुहुन्छ है। हेर्नुहोस् है, मरुभूमिदेखि लेबनानसँग, अनि यता नदी उता नदी, पश्चिमतिर प्रभुले सिमाना तोकेर दिनुभएको छ। विचार गर्नुहुन्छ, परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभयो भने तोकेर दिनुहुन्छ कि, तोकेर भन्नुको मतलब यहाँनिर हेर्नु है, नम्बर 3 मा फेरि म 3 मा आएँ। मैले मोसालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चने सबै जग्गा म तँलाई दिनेछु। नम्बर 1, परमेश्वरको प्रतिज्ञाहरूमा भरोसा राख्नुहोस् भनेको छ। नम्बर 1 तपाईँ मेरो लागि हुन्छ है, परमेश्वरको प्रतिज्ञाहरूमा भरोसा राख्नुहोस्, ट्रस्ट इन गड्स प्रोमिसेस भनेको रहेछ कि। नम्बर 1, यहोशूलाई किन डर लाग्यो भने उसले प्रतिज्ञाहरू बिर्सेको हुनसक्छ कि। दिने कसले भन्नुभएको छ? परमेश्वरले जब दिन्छु भन्नुहुन्छ भने उहाँले धेरै छोड्नुहुन्छ भन्नु खोजेको हो कि। फेरि यहोशूलाई भन्नुहुन्छ, तिमी किन डराउँछौ? मैले त दास के अरे मोसालाई पनि प्रतिज्ञा गरेको छु त, अनि मोसाले गरेको काम तिमीले गर्छौ भनिसकेपछि त मैले मोसालाई जुन कुरा दिन्छु भनेको छु त्यो तिमीलाई पनि म दिनेवाला छु। तिमी हरेस खानु पर्दैन, डराउनु पर्दैन, तिमीसँग मेरो प्रतिज्ञा छ भने प्रभुले यहाँ याद दिलाउनुहुन्छ। व्यवस्था 31:8 यहाँ के भनेको रहेछ भने, व्यवस्था 31:8 परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ, उहाँले तिमीलाई कहिले पनि छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ, नडराऊ, निरुत्साह नहौ। यो कसले भन्नुभयो? मोसाले यहोशूलाई बढाउँदै गर्दा, उत्साह दिँदै जाँदाखेरि चाहिँ यहोशूले यहाँनिर के अरे मोसाले यहोशूलाई सम्झाइरहेको हामी देख्दछौँ। अनि यहाँनिर प्रष्ट रूपमा वचनमा भनेको छ, परमप्रभु आफै तिम्रो अघि जानुहुनेछ, तिमी पछि हुनेछौ, तिम्रो अगाडि अगाडि चाहिँ प्रभु आफै जानुहुनेछ। यो त प्रतिज्ञा हो नि। तपाईँ र मेरो लागि नयाँ कुरा प्रभुले गर्न लाग्नुभएको छ यो नयाँ वर्षमा। तपाईँ र मैले बिर्सन नहुने कुरा उहाँले तपाईँ र मेरो लागि प्रतिज्ञा दिनुभएको छ। हामी प्रतिज्ञा बिर्सन्छौँ। जतिले तपाईँले अस्ति रातिको प्रार्थना प्रतिज्ञा पाउनु भएको छ, तपाईँले कतिले त्यो प्रतिज्ञालाई अहिले कण्ठ गर्नुभयो? याद छ के प्रतिज्ञा थियो भनेर? त्यो कागज कहाँ छ? कि घर पुगेर कहाँ राख्नुभयो हरायो त कता पुग्यो पुग्यो अब त्यो कहाँ पुग्यो त्यो प्रतिज्ञा कागज? त्यो के हो? यहाँनिर भनेको छ परमेश्वरको प्रतिज्ञाहरू प्रभुले दिनुभएको छ, मेरो भरोसा त्यो प्रतिज्ञामा छ, प्रभुले मेरो जीवनमा काम गर्नु नै हुनेछ। आमेन, गर्नुहुनेछ। तर गर्नुको लागि के भयो त? मैले यो याद पनि त गर्नुपर्ने होला नि त, होइन? प्रभुले मलाई के प्रतिज्ञा दिनुभएको छ 2025 को लागि मलाई याद पनि त हुनु पर्यो होला नि त, है? सम्झने, याद गर्ने, प्रभु तपाईँले मलाई यो कुरा गर्छु भन्नुभएको छ, मेरो जीवनमा गर्नुहोस्, मैले याद गर्ने प्रभुको प्रतिज्ञालाई अनि उहाँको प्रतिज्ञामा भरोसा पनि राख्ने। नम्बर 2मा परमेश्वरले के भन्नुभएको छ भने बी स्ट्रङ एन्ड करेजियस भनेको रहेछ, बलियो र साहसी हुनुहोस्, बलियो र साहसी हुनुहोस्। 1:6 र 7 अनि 9, बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। हेर्नुहोस् है, परमेश्वरले यहाँनिर यहोशूलाई के भन्नुहुन्छ भने बलियो पनि हो, साहसी पनि हो, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। है, पाउने कसले हो? इजरायलीहरूले। अगुवाई कसले गर्ने हो? यहोशूले। यहोशूलाई परमेश्वरले के भन्दै हुनुहुन्छ भने मैले जुन प्रतिज्ञा तिनीहरूलाई गरेको थिएँ त्यो उनीहरूले पाउनको लागि लिडिङ चाहिँ तिमीले गर्दैछौ भन्नुभयो परमेश्वरले। तिमीलाई म एउटा जिम्मा दिइरहेको छु, तिमी चाहिँ डराउने छैनौ, तिमी बलियो हुनेछौ र साहसी बन्नेछौ।
यहाँनिर के भनेको रहेछ भने वचनमा तपाईँले 6 पदको सुरुको लाइनमा हेर्नु भने बलियो र साहसी बन मात्रै भन्न सक्थ्यो होला। त्यहाँनिर के भनेको छ भने खुब साहसी बन भनेको छ कि। के फरक छ होला त्यो साहसी बन र खुब साहसी बनमा के फरक छ होला? साहसीको पनि अलिकति माथिल्लो डिग्री भन्नु खोजेको होला कि होइन, अलिक माथिल्लो डिग्री भनेको हो नि त, खुब साहसी बन भनेको हो नि त होइन। तपाईँलाई कसैले धेरै धन्यवाद छ भन्नु र धेरै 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 धन्यवाद छ भन्नु के फरक छ? कुरो त उस्तै होला होइन, तर भन्नेले के भनिरहेछ त्यहाँ? भन्नेले त्यो धेरै शब्दलाई तिनचोटि प्रयोग गरेर भने के हुन्छ? हामीले बुझ्नु पर्यो त्यो चाहिँ अत्यधिक धन्यवाद हो, त्यो चाहिँ चाहिने भन्दा पनि लिमिटभन्दा बाहिरको धन्यवाद दिएको, जति पनि शब्द छ सबै समेटेर दिएको हो। हामीले त्यो शब्द पढ्दै जाँदा याद गर्नुपर्ने, परमेश्वरले यहोशूलाई भन्दै हुनुहुन्छ तिमी साहस मात्रै गरेर भएन, तिमीसँग यस्तो साहस चाहियो, खुबै साहस चाहियो ती मानिसहरूलाई लिड गर्नको लागि। त्यसकारण नयाँ कुरा सामना गर्नको लागि, नयाँ वर्ष सामना गर्नको लागि, नयाँ कुरा नयाँ दिनलाई सामना गर्नको लागि, नयाँ जिम्मेवारी सामना गर्नको लागि तपाईँ र म बलियो र खुबै साहसी हुन आवश्यक छ। तपाईँलाई कसैले केही जिम्मा दियो भने तपाईँ कसरी लिनुहुन्छ? नयाँ कुरा जिम्मा दिनुभयो भने ल यो कुरा गर्नुहोस् भन्यो भने कतिको साहस गर्नुहुन्छ, आँट गर्नुहुन्छ? हामी भनिरहेका छौँ, हामी बढ्ने कुरा है, बढ्ने कुरा होइन त, हामी बढ्ने कुरा। हामीले प्रभुलाई विश्वास गरेको धेरै वर्ष भएको हुनसक्छ होइन। तपाईँले कतिले 20 वर्ष भयो होला, कतिले 30 वर्ष भयो, कतिले 40 वर्ष भयो होला, कतिले 10 वर्ष, कतिले 5 वर्ष, कतिले 1 वर्ष, कतिले भर्खर कति महिना मात्रै भएको होला विश्वास गर्नुभएको होइन। प्रभुको कुरामा तपाईँ र म कतिको साहसी र आँटिलो छौँ? तपाईँ र म गएर यहाँबाट निस्केर जान्छौँ, निस्केर जाँदाखेरि बाटोमा कोही विश्वास नगरेको व्यक्तिलाई हामी भेट्छौँ, गाडीमा अथवा हिँड्दा अथवा कतै हिँड्दाखेरि भेट्छौँ। तपाईँले त्यो प्रसङ्ग, प्रभुको प्रसङ्ग ल्याएर बोल्ने क्षमता कतिको आँट गर्नुहुन्छ? कतिको आँट गर्नुहुन्छ? कि तपाईँले भएको बाइबल पनि झोलामा लुकाएर लानुहुन्छ? ला देख्छौ, देख्यो भने त फेरि है सोधिहाल्छ, के गर्नुहुन्छ? बाइबलमा त झोलामै राख्ने हो, राख्नु त होइन। अब कतिले त हातमा बोक्नुहुन्छ नि त, बाइबल त्यतिकै पनि बोकेर जानुहुन्छ। अनि तपाईँ र म कहिले कहिले बाहिर समूहमा मानिसहरूको बिचमा भेट्यो भने के भन्छौँ? मानिस विश्वास नगरेको अगाडि कोही माथि समूहमा भेट्यो भने हामी के भन्न सक्छौँ? जय मसीह छ भन्नु सक्नुहुन्छ कि सक्नुहुन्न? हेलो हाई मात्रै भन्नुहुन्छ कि? जय मसीह भन्दा फेरि चिन्छ नि त होइन। हेलो हाई के छ भन्छ भन्नु। चर्चको विश्वासी भेटेको भेट्न चाहिँ, तर तपाईँले के भन्नुहुन्छ? ओहो हेलो हाई हाई कि होइन जय मसीह भन्नुहुन्छ। हामी के भन्छौँ भन्नु खोजेको है, हामी भन्दैन भनेको त होइन कि, तर हामीले कतिको अरूहरूको अगाडि जो विश्वास गरेको छैन उनीहरूको अगाडि प्रभुको बारेमा साक्षी बढ्नलाई कतिको आँटिलो साहसीलो हुन्छ। सजिलो छैन होइन, सजिलो छैन। तपाईँले भर्खरै मात्रै एउटा समाचार सुन्नुभयो नि त, क्रिसमसको बेलामा पश्चिम कैलालीमा के भयो? विभिन्न आरोपहरू लगाउँछ, याद गर्नुभएको छ? प्रभुको नाममा विभिन्न आरोपहरू लगाउने गरिन्छ अहिले। क्रिसमस गिफ्ट दिएको प्रचार गर्यो भनेर आरोप लगाइयो। क्रिसमस गिफ्ट दिएको हो तर आरोप लगाइयो। अहिले धेरै ठाउँमा तपाईँ देख्नुहुन्छ नि, कुनै स्कुलमा कुनै समुदायमा काहीँ तपाईँको के अरे भजनबाट रमाइलोको लागि त अब क्यारल सङ्गति क्यारल गीतले गाउनु त रमाइलोको लागि गरेको उनीहरूले होइन। तर बिहान तपाईँले कोही त्यहाँनिर चर्चको मान्छे गएर ल बालबालिकाहरूलाई आजको बिहान चाहिँ म प्रार्थना सिकाउँछु भनेर प्रार्थना गराउनु लगाउनु के भन्नुहुन्छ, के हुन्छ? तर त्यही स्कुलमा वर्षभरि अरू प्रकारको प्रार्थना लगाएर वर्षभरि लगाउँदाखेरि धर्म प्रचार भएको हुँदैन। क्रिस्चियनले येशू ख्रीष्टको नाममा केही सहयोग गर्यो, केही सहायता गर्यो भने त के हुन्छ? आरोप लगाउने गरिन्छ। यस्तो खालको ठाउँमा तपाईँले प्रभुको लागि खडा हुनुको लागि कतिको साहस हामी गर्छौँ भन्नु खोजेको कि? हामी डराउँछौँ कि हामी आँटिलो भएर अगाडि बढ्छौँ? धर्मको प्रचार गर्यो भन्छ होइन त, धर्मको प्रचार गर्यो भन्छ होइन, गर्ने नै धर्मको त प्रचार गर्ने हो, पापको त प्रचारै गर्ने कुरा आउँदैन नि होइन, राम्रै कुराको त प्रचार गर्ने हो नि।
गल्ती चाहिँ गर्नुहुन्न। हामी हरेस खानु पर्दैन, हामी डराउनु पर्दैन। परमेश्वरले यहोशूलाई त्यही भन्दै हुनुहुन्छ, साहस गर, आँट गर, किनभने तेरो अघि को जानुहुँदैछ? परमप्रभु आफै गइराख्नु भएको छ। साहसी र बलियो हुने कुराहरू चाहिँ हाम्रो सम्बन्धमा पनि भर पर्दो रहेछ है। कहिले कहिले हाम्रो सम्बन्ध हुन्छ नि, हाम्रो सम्बन्धहरू कहिले कहिले बिग्रिएको हुन्छ होइन, सम्बन्ध बिग्रिएको हुन्छ, सम्बन्ध बिग्रिन्छ नि, सानो सानो कुरा हुन्छ, मिसअन्डरस्ट्यान्डिङ हुन्छ, सानो सानो कुराहरू गरेको हुन्छ, राम्रै कुरा गरेको हुन्छ साथीले, अर्कोले अर्को सुनिदिन्छ, अर्कोले उता के भनिदिन्छ, अर्कोले कहाँ भनिदिन्छ होइन। त्यो हामीले गेम त खेलेका छौँ नि होइन, गोलो भएर एउटाले एउटा यसो यसो भनेर भनेको हुन्छ, एउटा कानमा एउटा कुरा भनेर पठाएको हुन्छ, उसको कानमा आउँदाखेरि त्यो कुरा 5 डबल परिवर्तन भएर आउँछ। त्यो किन? कम्युनिकेसन गर्ने हाम्रो कि त हामीले जानेनौँ, कि त हामीले बिगार्यौँ। राम्रै होस् भन्दा पनि कहिले कहिले नराम्रो हुन्छ। त्यस्तो अवस्थामा तपाईँलाई थाहा छ कतिको करेज भएर तपाईँले एकले अर्कालाई डिल गर्नुहुन्छ कि। यहाँ त त्यो भन्छ नि त, ए छोडिदियो भन्ने छोडिदिनुहुन्छ कि, ए भयो छोडिदियो, एक गयो 5 आउँछ भन्नु छोडिदिनुहुन्छ कि, एउटा साथी गयो अर्को 5जना साथी आउँछ भन्नुहुन्छ कि। तपाईँले साथीहरूलाई मिलाएर आफ्नो कुराहरू एकले अर्कालाई राखेर आँट गर्नुहुन्छ, होइन मलाई सबै नै चाहिन्छ, मेरो परिवार हो, मैले सबैलाई समेटेर लिएर जाउँ। कसरी तपाईँले हामीले आँट गर्छौँ? याद गर्नुहुन्छ? कतिलाई आँट आउँदैन, कतिलाई आँट आउँदैन, बिग्रे बिग्रे गइहाल्यो, केही छैन। एउटा सम्बन्धको कुरा पनि हुनसक्छ। अर्को चाहिँ आत्मिक वृद्धिको कुरामा, आत्मिक वृद्धि गर्ने कुरामा तपाईँलाई के कुराले तपाईँको आत्मिक वृद्धि हुन्छ तपाईँलाई थाहा छ होइन? आज गर्नुहुन्छ, भोलि गर्नुहुन्छ, पर्सि गर्नुहुन्छ, फेरि अल्छी लाग्छ, फेरि त बिर्सिनुहुन्छ होइन। फेरि तपाईँ बाइबल पढ्छु भन्नुहुन्छ, बाइबल पढ, तर अब जाडो महिना लागेको छ, कतिखेर पढ्ने पढ्ने है? बेलुका नि हतार हतार भयो, ओछ्यानमा छिर्नु मन लागिहाल्छ, अनि न्यानो हुन्छ, अनि के हो अब भयो सुतिहाल्यो, अब बिहान पढ्छु भन्यो, बिहान उठ्यो, फेरि बिहान पनि चिसो हुन्छ, अनि बिहान उठ्यो, ए होइन आज बिहान त चिसै भयो, भरे बेलुकाबाट पढ्छु भन्नुहुन्छ कि, अनि बेलुका भयो बिहान, बिहान भयो बेलुका, अनि फेरि अर्को दिन भन्यो, कहाँ पुग्यो? त्यसपछि म त्यतिखेर हप्ता महिना भन्यो, कहाँ पुग्छ पुग्छ। तपाईँले करेज भन्ने त्यो पनि हो कि एउटा त, जस्तो पनि अवस्थामा म बाइबल अध्ययन गर्छु, मेरो आत्मिक कुराले म अगाडि बढाउँछु भनेर तपाईँले आँट गर्नुहुन्छ भने त्यो कुरा पुरा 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 हुन्छ। मलाई डर छैन भनेर बाहिर गएर छाती फुलाएर हिँड्नुपर्छ मात्रै भनेको होइन नि त। त्यो त मेरो आफ्नो व्यवहारिक कुरामा पनि म कतिको आँट गरेर अगाडि बढेको छु भन्ने कुरो पनि त हो नि होइन। प्रभुले यो नयाँ वर्षमा तपाईँ र मलाई बलियो र साहसी होस् भन्ने प्रभुले चाहनुहुन्छ। ओके, दुईवटा कुरा म भन्छु अनि सिद्ध्याउँछु। नम्बर 3मा यहोशू 1:7 र 8मा, बलियो र साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरेअनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र त जहीँ गए पनि सफलता पाउनेछस्। 8 पदको सुरुमा, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेको सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। नम्बर 3 चाहिँ प्रभुले के भन्नुभएको रहेछ यहोशूलाई? ग्राउन्डेड इन गड्स वर्ड भनेको मतलब परमेश्वरको वचनमा आधारित हुने, प्रभुको वचनमा भर पर्ने, प्रभुको वचन चाहिँ मेरो आधार हुने। म जे कुरा बोल्छु प्रभुको वचनभन्दा बाहिर म बोल्दिनँ, जे कुरा म गर्छु प्रभुको वचनमा आधारित भएर गर्छु भन्ने कुरा यहाँ पाउँदछौँ। जस्तै दोस्रो तिमोथी 3 अध्यायमा, म त्यो त पढ्दिनँ, तर दोस्रो तिमोथी 3:14-17 पनि त के लेखेको छ भने प्रभुको वचनमा आधारित हुने, प्रभुको वचनमा भिज्ने, प्रभुको वचनलाई कण्ठ गर्ने, प्रभुको वचनलाई मनन गर्ने भनेर त्यहाँनिर लेखेको हामी त्यहाँ पाउँदछौँ। प्रभुको वचनमा आधारित भयो भने यहाँ यहोशूलाई प्रभुले भन्नुहुन्छ कि व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। ओठबाट नहटोस् किन भन्नुभयो होला? ओठ भन्ने बित्तिकै के कुरा आउँछ? बोल्ने कुरा आउँछ होला होइन? शब्द शब्द बोल्ने कुरा आउँछ। बोल्दाखेरि पनि प्रभुको वचनमा आधारित भएर बोल्ने कुरा।
तपाईँ र मेरो ठाउँमा प्रभु हुनुभएको के भन्नुहुन्थ्यो होला भन्ने तरिकाले सोच्ने हो कि होइन। तपाईँ र मेरो ठाउँमा प्रभु हुनुभएको, येशू हुनुभएको कसरी लिनुहुन्थ्यो होला भनेर सोच्ने कुरा। तेरो ओठबाट हटेन भने, दिनरात त्यसमा ध्यान दिइस् भने तैँले गरेको सबै मार्गहरूमा त सफलता हुनेछस् भन्नुहुन्छ प्रभुले यहोशूलाई। यहोशूलाई डर त लागेको थियो, तर प्रभुले भन्नुहुन्छ तिमी डराउनु पर्दैन, तिमी परमप्रभुको व्यवस्थालाई आधारित मानेर तिमी अगाडि बढ्यौ भने तिमीले त्यहाँ सफलता पाउनेछौ। नयाँ वर्षमा नयाँ अवस्थामा प्रभुले तपाईँ र मलाई डराउँदै लानुहुन्छ भने हामी डराउँदैनौँ, कारण तपाईँ र मेरो आधार प्रभुको वचन। प्रभुको वचन बिना हामी केही पनि गर्न सक्दैनौँ। तपाईँ कोहीसँग गफ गर्नुहुन्छ, केही कुराहरू गर्नुहुन्छ, ठट्टा गर्नुहुन्छ, वचनलाई कोट गर्ने बानी गर्नुभएको छ? यहाँ यतिमा यति यस्तो लेखेको छ, याद छ भन्नु गर्नु। हामीले पढ्यौँ भने याद आउँछ, पढेन भने त्यो हामीलाई के अरे जोड्नै याद आउँदैन। तर याद गर्नुभयो भने, जस्तै बिरामीलाई प्रार्थना गर्नु भने बिरामीको लागि वचनमा कहाँ के लेखेको छ तपाईँले कण्ठ गर्नुभयो भने के हुन्छ? त्यहाँ वचनमा अघि कुरा आयो, फेरि मर्कुस 16:16, 17, 18 कुरा आयो भने यति यतिमा यो लेखिएको छ है भन्यो भने तपाईँले मेरो विश्वास के हुन्छ? बढ्छ नि, होइन? वचनमा लेखिएको छ भनेपछि बढ्छ। अब वचनै हामीलाई थाहा छैन भने चाहिँ हाम्रो गफ मात्रै हुन्छ। गफमा चाहिँ प्रभुले काम गर्नुहुन्न, वचनमा परमेश्वरले काम गर्नुहुन्छ। जहाँ वचन छ, वचन त जीवित छ भनेको छ, जीवित प्रभुले त्यहाँनिर काम गर्नुहुन्छ। अन्तिम नम्बर 4 परमेश्वरको उपस्थितिमा हिँड्नुहोस्। 9 पद, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। हेर्नुहोस् है, वक इन गड्स प्रेजेन्स भनेको रहेछ। परमेश्वरको उपस्थितिमा हिँड्न सक्यौँ भने हामीलाई डर लाग्दैन, हैन? जस्तै तपाईँ राति कहिले राति एक्लै हिँड्नु भएको छ? राति धेरैचोटि हामी हिँडेका छौँ, होइन? साथीहरूसँग हिँडेको होला, एक्लै हिँडेको होला। तपाईँ राति एक्लै हिँड्दाखेरि को कोलाई आँट आउँछ भन्नु खोजेको कि? धेरैलाई आँट नआउनु पनि सक्छ। राति 2 बजे, होइन? जस्तै अस्ति हाम्रो प्रार्थना 2 बजीसम्म भयो, झन्डै 2 बजी भयो। तपाईँ यहाँबाट एक्लै घर जाने आँट कसले को कोले गर्नुभयो? कि तपाईँले होइन कोही छ भने जाउँ न, सँगै जाउँ न भनेर खोजेर जानुभयो? प्रायः हामी के गर्यौँ, कोही न कोही भए हुन्थ्यो भन्ने भयो कि होइन मनमा। राति 12, 1, 2, 3 बजेको छ, सुरक्षाको हिसाबले पनि विभिन्न कुराले गर्दाखेरि पनि हामी कोही साथी भयो भने सँगै जाउँ न, त्यहाँसम्म सँगै जाउँ, म त्यहाँदेखि जान्छु भन्ने खालको विचार हाम्रोमा। तर अहिले जानु पऱ्यो भने तपाईँले कसैलाई खोज्नुहुन्छ? अहिले त पर्दैन होला नि त, होइन? अहिले त दिउँसै छ, अहिले त कोही जानु परेन, हामी एक्लै पनि हामी जहाँ पनि पुगिदिन्छौँ नि त। जब त्यहाँ ज्योति हुन्छ हाम्रो डर भागेर जान्छ, जब अन्धकार हुन्छ डर त्यहाँ आउँछ। ज्योति के हो? यूहन्ना 8:12, 8:12 होइन त? प्रभु येशू के हुनुहुन्छ? संसारको ज्योति हुनुहुन्छ। जो उहाँ बास गर्नुहुन्छ त्यहाँ के रहन्छ? ज्योति रहन्छ। जहाँ ज्योति रहन्छ त्यहाँ डर रहँदैन। जब प्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्छौँ, हामीलाई डर लाग्दैन। हामीले महसुस गर्ने पर्ने कुरा चाहिँ प्रभु तपाईँ र मेरो साथमा, यहाँनिर त्यही छ होइन त? जहाँ गए पनि परमप्रभु तेरो साथमा, परमेश्वर तेरो साथमा हुनुहुनेछ। जबसम्म प्रभु तपाईँ र मेरो साथमा हुनुहुनेछ, तपाईँ र मैले केही कुराको डर मान्नु पर्दैन। हो, यो वर्ष धेरै कुराहरू होला तपाईँले मेरो जीवनमा कतिले प्लान गर्नुभएको छ विभिन्न कुराहरू गर्नलाई जीवनमा, तपाईँलाई शङ्का लागेको होला, ला के हुने हो, कसो हुने हो, पैसा पनि छैन, खर्च पनि छैन, आँट त गरियो, विदेश जान्छु नि भनेका छौँ, कतिवटा कुराहरू गर्छु नि भनेका छौँ, तपाईँलाई विभिन्न सङ्कोच लागेको हुनसक्छ। तर वचनमा लेखेको छ, जबसम्म उहाँ तपाईँ र मेरो साथमा हुनुहुन्छ, प्रभु तपाईँ र मलाई सफलता दिनुहुनेछ। आमेन। प्रभुले तपाईँ र मलाई सफलता दिनुहुनेछ, किनभने प्रभु हाम्रो साथमा हुनुहुन्छ, हामी डराउँदैनौँ। किनभने गएको सालमा त प्रभुले हामीलाई डराएर ल्याउनु भयो भने प्रभुको प्रतिज्ञा छ आउने वर्ष झनै धेरै आशिषको साथमा प्रभुले हामीलाई डोर्याउनु हुनेछ। यो प्रतिज्ञा तपाईँ र मलाई प्रभुले दिनुभएको छ। अन्तमा एकचोटि फेरि म दोहोऱ्याउँछु, त्यसपछि प्रार्थना गर्नेछौँ। हुन्छ? यहोशूलाई जसरी नयाँ कुरा, मोशाको मृत्युपछि नयाँ जिम्मेवारी आएको थियो, यहोशूलाई डर भएको थियो। प्रभुले भन्नुभयो, नडराऊ, साहस गर, आँटिलो हो, किनभने परमप्रभु तिम्रो साथमा हुनुहुन्छ भनेर प्रतिज्ञा गर्नुभयो। आज त्यही परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। प्रभुले भन्दै हुनुहुन्छ, तिम्रो साथमा परमप्रभु सँगसँगै जानुहुनेछ, सँगसँगै तिमीले गर्ने कुराहरूमा प्रभुले सफलता दिनुहुनेछ। हैन? चारवटा कुरा के के हामीले भन्यौँ? एउटा, उहाँको प्रतिज्ञालाई दाबी गरिरहने, प्रतिज्ञामा भरोसा गर्ने हो। प्रतिज्ञा हामीलाई थाहा हुन सक्छ, तर हामी भरोसा गर्छौँ त? साँच्चै उहाँमा ट्रस्ट गर्छौँ त्यो प्रतिज्ञामा? हामीले भरोसा गर्ने कुरा। नम्बर 2, बलियो र साहसी हुने कुरा। हामीले आत्मिकी मात्रै भनेनौँ, व्यवहारिक कुराहरू पनि भन्यौँ। हरेक कुरामा हामी आँट गरेर अगाडि बढ्छौँ भने प्रभु हाम्रो साथमा हुनुहुन्छ। नम्बर 3, परमेश्वरको वचनमा आधारित भएर गर्ने कुरा। नम्बर 4, परमेश्वरको उपस्थितिमा हिँड्ने कुरा। हामी जहाँ जान्छौँ, जे गर्छौँ, उहाँको उपस्थितिमा रहेर उहाँलाई लिएर अगाडि बढ्न सक्यौँ भने प्रभुले तपाईँ र मेरो निम्ति जस्तो सुकै ठुलो हामीले पिक्चर हात्ती नै देखे पनि प्रभुले हामीलाई सामना गर्ने शक्ति दिनुहुन्छ। आमेन। प्रभुले तपाईँलाई हामीलाई सामर्थ्य दिनुभयो, भन्नुभएको छ वचनमा, न त बलले न शक्तिले, तर परमप्रभुको आत्माले, होइन त? प्रभुको आत्मा तपाईँ र मेरो जीवनमा बास गर्नुहुन्छ। हामीले अघि पनि हेरिरहेको थियौँ कोरिन्थीको पुस्तकबाट, परमेश्वरको मन्दिरहरू, किनभने परमेश्वर हामीहरूमा बास गर्नुहुन्छ। जब यो कुरा हामी थाहा गर्छौँ, प्रभुले तपाईँ र मलाई अझ शक्तिमा शक्ति थप्दै अगाडि बढाउनुहुनेछ। आमेन। प्रभुले हाम्रो जीवनमा यो वर्ष धेरैभन्दा धेरै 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 काम, साक्षी दिने काममा प्रभुले चलाउनु भएको छ। आमेन। आउनुहोस्, हाम्रो आँखाहरू बन्द गरौँ अनि हामीहरू प्रार्थना गर्नेछौँ।